केवल नामाभास मात्र हुनाले पनि नरक जानु पर्दैन भने यस प्रकारको नामले यो चाहिँ स्पिड ब्रेकरवाला अफरोडवाला हो कि बाटो। राजमार्ग चाहिँ यो पनि सही राजमार्ग नै हो, तर पिचवाला होइन कि यो चाहिँ अफरोडवाला हो। बिचबिचमा खाल्डाखुल्डी पनि छन्, अवरोधहरू छन्, स्पिड ब्रेकरहरू छन्, गन्तव्यमा कहिले पुगिन्छ थाहा छैन। मार्ग चाहिँ यो गन्तव्यकै मार्ग हो। र अर्को शुद्ध नाम, जो नाम उच्चारण मात्र गर्नाले हृदय पुलकित हुन्छ, शरीरका यी रोमाञ्चित हुन लाग्छ, रौँहरू ठाडा ठाडा हुन लाग्छन्, शरीर पुलकित हुन्छ, गला अवरुद्ध हुन्छ, आँखाबाट अश्रुधारा बग्न लाग्छन्, हृदयमा भगवत दर्शन हुन लाग्छ। प्रेमा भाव प्रेमावेश शरीरमा अष्टसात्विक प्रकारका विकारहरू प्रकट हुन लाग्छ। र नामप्रतिको स्वाभाविक प्रेमका कारण अश्रुधारा भगवानको विरहमा बग्न लाग्छ। पुलकैर्वपु कदा पुलकैर्निचितम वपु कदा, पुलकित हुन लाग्छ शरीर, गला गदगद भएर अवरुद्ध हुन लाग्छ। नयनम गलदश्रुधारया, नयनबाट आँसुका धारा बग्न लाग्छन्। त्यो शुद्ध नाम हो। त्यस्तो नाम चाहिँ एकैपटक उच्चारण भयो भने पनि भगवान दौडेर आउनुहुन्छ आलिङ्गन गर्नलाई। त्यसकारण केवल नामाभास मात्र गर्दा पनि नरक देख्नु परेन र त्यही नामाभासका कृपाले गर्दा हरिभजनका माध्यमबाट शुद्ध नाम ग्रहण गरेर तत्पश्चात वैकुण्ठ प्राप्त भयो भने जसले जीवनको उद्देश्य नै नामलाई बनाउँछन् भक्त भागवतहरू, त्यस्ता भक्तहरूको जीवन के होला केवल कल्पना मात्र गर्न सक्छौँ। यता भगवान विष्णुका दूतहरूले रोके पछाडि अजामिललाई छाडेर हिँडेका यमदूतहरू आफ्ना स्वामीकामा पुगे। स्वामीकामा पुगेर भन्छन्, संसारका जीवले पाप पुण्य अथवा दुवै मिश्रण गरेर तीन प्रकारका कर्म हुन्छन्। कि पाप कर्म हुन्छ, कि पुण्य कर्म हुन्छ, कि मिश्रित कर्म हुन्छ। अनि संसारका स्वामी तपाईँ हुनुहुन्छ, धर्म अधर्मको विधान तपाईँले बनाउनुहुन्छ, तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँले स्थापना गर्नुहुन्छ। अनि ती जीवलाई उनीहरूले गरेका कर्म अनुसार फल दिने शासकहरू कतिजना छन्? आजसम्म त हामीले बुझेको शासक त केवल हजुर मात्र हुनुहुन्छ, तर आज थाहा हुँदैछ हजुर बाहेक पनि कोही शासकहरू छन् जस्तो। कतिजना छन् शासकहरू, को को छन्? अनि यो धर्मको विधान कसले लेख्छ हौ? आज कसो कसो प्राण बचाएर आयौँ हामी। देख्दा देवता जस्ता थिए, तर यस्तो दुष्कार्य गरे त्यो अजामिललाई लिन गएको हामीलाई धपाए त्यहाँबाट। यसकारण हजुरभन्दा अरू कोही शासक छन् कि? हामीले त हजुरलाई नै परम हर्ताकर्ता मानेका थियौँ। स्वामी त हजुर नै हो। हजुरले दण्डविधान तय गर्नुहुन्छ, दण्डविधान अनुसार हजुरले नै न्याय गर्नुहुन्छ, धर्मराज। तर हजुर बाहेक पनि अरू कोही छन् जस्तो। किन हजुरको नाम त हामीले बार बार लियौँ, तर तिनले हजुरको नाम लिएर कुनै वास्ता व्यस्तै गरेन, हजुरदेखि डराउँदै डराएनन्, हजुरप्रतिको डरै छैन तिनीहरूलाई। यसकारण अब यो प्रश्न पारिदिनु पर्यो कि को छन् हजुर बाहेक? यमराज भन्नुहुन्छ, धर्मं तु साक्षात् भगवत प्रणीतम। धर्मको विधान भगवानले प्रणीत गर्नुहुन्छ र हामी सबैका स्वामी ब्रह्माण्ड विश्वनायक त्रैलोक्याधिपति भगवान विष्णु हुनुहुन्छ। र सबैभन्दा माथि रहेका तिनै भगवान विष्णु, उहाँको मायाबाट आजसम्म मैले के कुरा गर्ने? देवता, ऋषि, सिद्ध, चारण, गन्धर्व कसैले उहाँको मायाबाट पार पाउन सकेका छैनन्। र यस जगतमा भएका जीवका लागि सबैभन्दा ठुलो कर्तव्य र परधर्म एतावानेन लोकेस्मिन्, एतावानेन लोकेस्मिन्, यो लोकमा सबैभन्दा पुंसाम धर्म परास्मृतः, परधर्म भनेर एउटै कुरालाई मात्र बुझिन्छ, के हो त? भक्ति योगो भगवती तन्नाम ग्रहणाधिवि। कि यतावानेन लोकेस्मिन्, यो लोकमा सबैभन्दा परम कर्तव्य र परम धर्म भनेको पुंसाम धर्म परः स्मृतः, परधर्म भनेर केलाई बुझिन्छ त भन्दा भक्ति योगो, प्रेमपूर्वक भगवत सेवा गर्नु र तन्नाम ग्रहणाधिवि, उनै भगवान श्रीहरिको नाम ग्रहण गर्नु। र तिमीहरूले आज त देखेर भोगेरै आइहाल्यौ कि त्यस्तो कुकर्म गर्ने अजामिलले पनि ती भगवानको नाम एकपटक लिनासाथ पापबाट मुक्त भयो। यसकारण हे मेरा दूतहरू, हे मेरा सेवक हो, जिह्वान भक्ति भगवत गुण नामधेयम चेतश्च न स्मरति तच्चरणारवृन्दम्। कृष्णाय नो नमति यदिच्छर एकदापि तानानयद्धोमशतो कृतविष्णुकृत्यन्। के भन्नुहुन्छ त यहाँ यमराज धर्मराज आफ्ना दूतहरूलाई, आफ्ना सेवकहरूलाई सम्झाउनुहुन्छ, जसले मनुष्य जीवन प्राप्त गरेर यो दुर्लभ मानुष देह, दुर्लभ मनुष्य देह प्राप्त गरेर, यो शरीर प्राप्त गरेर पनि आचार्यगणहरूले भन्नुहुन्छ, राधा कृष्ण नाभजिया जानिया सुनिया विष खाइनु। कि यो मानव शरीर प्राप्त गरेर पनि यदि राधा कृष्णको त्यो युगल स्वरूपको ध्यान चिन्तन र भजन यदि कसैले गर्दैन भने जानिया सुनिया बिख खाइनु, जानेर सुनेर बुझेर बिख सेवन गर्नु जस्तै हो, आत्महत्या गर्नु जस्तै हो। किनभने यस्तो दुर्लभ मानव शरीर प्राप्त गरेको छ अनि जिह्वान भक्ति त्यो जिब्रो प्राप्त गरेको छ, त्यस्तो जिब्रोले यदि भगवानको नाम जप्दैनन् भने मनले भगवानलाई भगवत गुण नामधेयम चेतश्च न स्मरति, चित्तद्वारा यदि भगवानको स्मरण गर्दैनन् भने अनि त स्मरति तच्चरणारवृन्दम, शिरद्वारा त्यस्ता भगवानको श्रीचरणको अभिनन्दन गर्दैनन् भनेदेखि त्यस्ता भगवानदेखि विमुख पापीहरूलाई मात्र यहाँ ल्याउनु। कृष्णेनो नमति यच्छिर एकदापि तानानयध्वमशतो कृतविष्णु कृत्यान। केवल त्यस्ता भगवत विमुख पापीहरूलाई मात्र यहाँ लिएर आउनु जसले भगवान नामको जप गर्छन्, भगवान नामको कीर्तन गर्छन्, भगवानको स्मरण गर्छन्, आफ्ना ती जिब्रा भगवान नामको कीर्तनमा लगाउँछन्, आफ्ना ती कर्ण कानलाई भगवान नामको कीर्तनको श्रवणमा लगाउँछन्, त्यस्ता जीवहरूलाई यहाँ कहिल्यै नल्याउनु।
राम नाम रटते रहो जब तक घटने प्राण, कभी तो दीन दयाल के भनक पड़ेगी कान। राम रमैया गाए जा, राम से लगन लगाए जा, राम रमैया गाए जा, राम से लगन लगाए जा। राम हितारे राम उबारे, राम नाम दोहराएगा, राम रमैया गाए जा, राम से लगन लगाए जा, राम रमैया गाए जा, राम से लगन लगाए जा। जय श्री राम।
राम से लगन लगाए जा। भटकाए जब भूल भुलैया, बीच भंवर जब अटके नैया। हाँ बीच भंवर का भटकाए जब भूल भुलैया, बीच भंवर जब अटके नैया, बीच भंवर जब अटके नैया। राम रमैया गाए जा, हर उलझन सुलझाए जा। राम रमैया गाए जा, हर उलझन सुलझाए जा। राम ही तारे राम उपारे, राम नाम दोहराएगा। राम रमैया गाए जा, राम से लगन लगाए जा। राम रमैया गाए जा, राम से लगन लगाए जा। सारे सानी पानी सारे रे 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 ग म ग रे ग सारे नि सा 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 रे रे ध नि प नि सा रे प सा रे म प ध प म प ध रे ग ग रे सा रे म सा रे म प ध म प ध सा रे सा रे सा ध सा ध म ध म ध म रे म रे सा। जय श्री राम, जय हो। राम नाम बिन जागा सोया, अंधियारे में जीवन खोया। हो राम नाम बिन जागा सोया, अंधियारे में जीवन खोया। राम रमैया गाए जा, मन का दीप जलाए जा। राम रमैया गाए जा, मन का दीप जलाए जा। राम ही तारे राम उबारे, राम नाम दोहराएगा। राम रमैया गाए जा, राम से लगन लगाए जा। राम रमैया गाए जा, राम से लगन लगा। सीता राम राम राम, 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 सीता राम सीता राम, सीता राम सीता राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम सीता राम, सीता राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम सीता राम, सीता राम सीता राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम।
भगवान की जय।
विष्णु दूतहरूसँगको प्रसङ्ग पश्चात यमदूतहरू गएर आफ्ना स्वामी धर्मराजसँग जो प्रश्न गरे, प्रश्नको उत्तर पाए पछाडि बडो आश्चर्यचकित हुँदै अहो त्रैलोक्याधिपति हजुर हुनुहुन्छ भनी ठानेको त हजुरभन्दा माथि पनि स्वामी हुँदा रहेछन्, त्यस्ता स्वामीलाई हामी प्रणाम गर्छौँ। र तत्पश्चात यमदूतहरूलाई यमराजले जसका कण्ठमा तुलसी छन् र जसका जिब्रोमा श्रीहरिका नाम छन् त्यस्ता भक्तहरूलाई कहिले पनि तिनका नजिकमा नपर्नु, तिनका समीपमा नजानु, यस प्रकार आदेश दिए पछाडि त्यो आज्ञालाई, त्यो आदेशलाई शिरोपर गर्दै, त्यो आज्ञालाई, त्यो आदेशलाई यमदूतहरूले आफ्ना स्वामी यमराजको त्यो वचनलाई शिरोपर गरे। ता शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, तस्मात् संकीर्तनम विष्णुर जगन्मङ्गलम हसाम। कि तस्मान् संकीर्तनम विष्णु, तस्मात् संकीर्तनम विष्णु, अजामिलको प्रसङ्गबाट के बुझ्नुपर्छ भने भगवानको नाम जपले पाप वासनाको उत्पत्ति हुने जो हृदय छ त्यो नै शुद्धि हुन्छ। पाप वासना कहाँबाट उत्पन्न हुन्छ भक्त भागवतहरू? मनबाट। मनको स्वभाव, मनको स्वरूप के हो? स्वीकार्नु वा नकार्नु। इन्द्रियहरू इन्द्रियका विषयप्रति आकर्षित हुन्छन्, तत्पश्चात मनले, मनबाट ती इन्द्रियहरू इन्द्रियको वासनाप्रति, इन्द्रियका विषयहरूप्रति आसक्ति भए पछाडि मनमा वासना उत्पन्न हुन्छ र त्यो वासनालाई सहस्र रूपमा चाहिँ मनले स्वीकार गरे पछाडि, त्यसलाई हृदयागमन गरे पछाडि के हुन्छ त? पाप कर्ममा व्यक्ति लिप्त हुन्छ। तर हरिनाम सङ्कीर्तन गर्नाले, हरिनामको जप गर्नाले, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हे माधव हे मुकुन्द हे गोपाल हे गोविन्द श्री राम, यस प्रकार भगवानका अति पवित्र नामहरू उच्चारण गर्नाले एवं माला समातेर संख्यापूर्वक नित्य निरन्तर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भगवान नामको जप गर्नाले के हुन्छ त? ती वासनाहरूको, पाप वासनाहरूको उत्पत्ति स्थल जो हृदय छ त्यो नै पवित्र हुन्छ, शुद्ध हुन्छ। जसले नाम जप गर्छ त्यसले स्वयंको कल्याण त गर्छ नै, संसारकै कल्याण गर्छ, संसारकै उद्धार गर्छ। त्यस्तो व्यक्तिले नरक देख्ने त विषय नै आउन्न, प्रसङ्ग नै आउन्न। र शास्त्रमा बताइएका सबै उपाय मध्येबाट सबैभन्दा सहज, सबैभन्दा सुलभ, कुनै ऐन नियम कानुन नलाग्ने, कुनै वातावरण परिवेश स्थान र समयले फरक नपार्ने सहज साधन भनेको केवल हरिनाम। प्रश्न आउने गर्छ कहिलेकाहीँ, के गायत्रीको शक्ति कम भयो र गायत्री जपेर हुँदैन? हुन्छ भक्त भागवतहरू, तर त्यसका लागि पालन गर्नुपर्ने न्यूनतम नियम, न्यूनतम योग्यता, कुशासन वा वागम्बर वा मृग चर्ममै बसेर, उत्तर अभिमुख वा पूर्वाभिमुख भएर, त्योभन्दा अगाडिका ब्रह्मकर्महरू त छँदै नै छन्, स्नान आदिबाट निवृत्त भएर, पवित्र स्थलमा रहेर, पवित्र वातावरणमा रहेर, पवित्र हृदयले, शुद्ध चित्तले, पवित्र आसन र पवित्र हृदय अनि पवित्र सोच सबै गरेर यदि गरिएन भने विपरीत फल दिन्छ भक्त भागवतहरू। तर हरिनाम येन केन प्रकारेण जसरी हुन्छ मन कृष्ण निवेशय भगवान कृष्णमा मन लागोस् यस प्रकार विचार गरेर जसरी जहाँ जुन वातावरण परिवेश आदिबाट भिन्न रहेर स्वतन्त्र रहेर हरिनामको कीर्तन गर्न सकिन्छ, हरिनामको जप गर्न सकिन्छ। यसकारण कलिकालमा 16 हरिनामात्मक महामन्त्रको कीर्तनलाई समस्त साधनहरूको शिरोमणि बताइएको छ शास्त्रहरूमा। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम कलौ नास्तेव्य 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 गतिरन्यथा। कलिकाले नाम बिन नै अर धर्म। कलिकालमा नाम बिनु नै अर धर्म, अरू कुनै धर्म छैन। यस प्रकार कलियुग पावन अवतारी श्रीमन चैतन्य महाप्रभुले पनि सदा सर्वदा श्री हरिनाम सङ्कीर्तनको उपदेश दिनुभएको छ। हरिनाम सङ्कीर्तन गर्नु र हरिनाम सङ्कीर्तनकै उपदेश गर्नु, यारे देखो तारेको कृष्ण उपदेश, जहाँ जसलाई जुन परिस्थिति जुन स्थानमा जसरी भेट्छौ कृष्ण उपदेश गर्नु। अनि कीर्तनीय सदा हरि, सदा सर्वदा श्रीकृष्ण चन्द्रको कीर्तन गर्नु, हरिको स्मरण गर्नु बृहन नारदीय पुराणमा बताइएको छ। कीर्तनीय सदा हरि, हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम कलौ नास्तेव्य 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 गतिरन्यथा। कि चैतन्य चरितामृतको आदि लीलामा 17औं अध्यायको 22औंदेखि 25औं श्लोकसम्म हरेर नाम श्लोकको व्याख्या श्रील कृष्णदास कविराज गोस्वामी गर्नुहुन्छ। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। कि कलिकाले नाम रूपे कृष्ण अवतार, कलिकालमा नाम रूपमा कृष्ण अवतरित हुनुहुन्छ। नाम हैते है सर्व जगत निस्तार। कि हरिनामद्वारा नाम हैते है सर्व जगत निस्तार, कि हरिनामद्वारा नै सारा जगतको उद्धार हुन सक्छ, त्यो बाहेक अर्को कुनै उपाय छैन। कलिकाले नाम रूपे कृष्ण अवतारे, दाढर्य लागि हरेर नाम उक्ति तीन बार, जड लोके बुझाइते पुनः एव कार। कि जड बुद्धि व्यक्तिहरूका लागि भनेर हरिनाममा दृढताका लागि यहाँ हरेर नाम हरेर नाम हरेर नामैव केवलम दाढर्य लागि हरेर नाम उक्ति तीन बार, हरेर नाम हरेर नाम हरेर नाम भनेर जड बुद्धि भएका व्यक्तिहरूलाई हरिनाममा दृढताका लागि तीन पटक यो पदको प्रयोग गरिएको छ। जति वस्तु महत्त्वपूर्ण हुन्छ, जति विषय महत्त्वपूर्ण हुन्छ, घरमा कहिलेकाहीँ झगडा परेको छ नि श्रीमान श्रीमतीको, तिम्रो कुरा सुन्दिनँ भनेपछि सुन्दिनँ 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 भनेर भनेपछि अब भन्नुहुन्न भन्ने बुझ्नु पर्यो, नत्र अब हातापाईमा उत्रिन सक्छन्। भने जति कुरो बुझाउनु पर्छ नि त्यति ज्यादा दोहोऱ्याउने चलन हुन्छ। यहाँ पनि त्यस्तै जडबुद्धिहरूलाई बुझाउनका लागि भनेर बृहन नारदीय पुराणमा हरेर नाम हरेर नाम हरेर नामैव केवलम र श्रील कृष्णदास कविराज गोस्वामी के भन्नुहुन्छ, दाढर्य लागि हरेर नाम उक्ति तीन बार जड लोक बुझाइए त पुनः एवकार। कि ती जड बुद्धिहरूलाई बुझाउनका लागि भनेर पुनः पुनः तीन पटक उक्ति तीन बार, तीन पटक हरेर नाम हरेर नाम हरेर नामैव केवलम हरेर नाम हरेर नाम हरेर नाम भनेर भनिएको छ।